कति टाइम लाग्छ दाइ तपाईँलाई भनेर सोध्दै हुनुहुन्थ्यो ब्रोले, मैले एकैछिनमा आइपुग्छु।
भ्लगर हो हजुर।
भ्लगर हुने प्रयासमा खुल्ला छैन नि मसँग त। फर्स्ट भ्लग भनौँ न यो इनड्राइभको चाहिँ। हुन त अब पाए त क्यानाडा पनि राम्रै होला होइन। इन्डियामा छिरिसकेपछि नि उनीहरूले नेपाली पैसा एक्सेप्ट गर्छ कि? तपाईँको नेपाली एकदम राम्रो छ।
तपाईँ उताबाट आउँदा नै भ्लगरहरू जस्तो
3,85,000 पऱ्यो यसको। यहाँबाट एउटा भ्यू चाहिँ दामी देख्छ त, देखाउँदै म सबैजनालाई welcome भन्न चाहन्छु। ल है, जे देखिन्छ राम्रो देखिन्छ। अगाडि चन्द्रगिरी डाँडा, हात्तीवन डाँडा, फार्पिङ त्यतातिर चाहिँ एनिवे भैँसीपाटीको एरिया। अल राइट, यति बेला चाहिँ जतिजना पनि नयाँ हुनुहुन्छ मेरो यो भ्लग हेर्नको लागि आउनुभएको र जतिजना पुरानो हुनुहुन्छ समग्रमा नयाँ पुरानो सबैजनालाई मेरो युट्युब च्यानल शिशिर भ्लगमा र यो नयाँ भ्लगमा धेरै धेरै स्वागत गर्न चाहे, स्वागत छ। अब आज चाहिँ मैले फेरि भ्लग गर्दैछु। यो भ्लग चाहिँ तपाईँहरूले टाइटलबाट पनि थाहा पाइसक्नुभयो के को विषयमा छ भनेर। र साथसाथै मेरो पहिलो राइड आज सुरु भइसकेको छ। केही महिना भयो, केही महिना भन्नाले मोर देन 1 मन्थ मैले यो इनड्राइभमा एज अ राइडरको काम गरेको चाहिँ, र सोचिरहेको थिएँ कि यसको पनि भ्लग बनाएर हाल्छु भनेर, कमसेकम एउटा त बनाएर हाल्छु भनेर सोचिरहेको थिएँ। अब योभन्दा बेसी पनि बनाउन सक्छु। तेल हाल्न जाने योजना बनाएको थिएँ सुरुमा, अब यसो रिक्वेस्ट पठाएको त अब एक्सेप्ट गरिहाल्यो। झम्सिखेल जाने रहेछ, भइहाल्यो नि त, नजिकै छ, अनि त्यतातिर गएर तेल हालौँ ल भनेर अनि मैले राइड रिक्वेस्ट पठाइदिइहालेँ। आइपुगेँ रिसिभ गर्ने ठाउँमा, पिक गर्ने ठाउँमा। मनिष, अल राइट, I arrive भन्नु पऱ्यो पहिला चाहिँ। Customer is notified, customer is coming है त। मेरो विचारमा त ब्रदर हुनुपर्छ। हेलो ब्रदर, ओ झम्सिखेल जाने हो नि त? झम्सिखेलको लागि हो। ल बस्नु। फर्स्ट प्यासेन्जर त मैले रिसिभ गरिसकेँ। गर्मी चाहिँ हेब्बी छ यार, आमामामा। फुल हेलमेट लगाएर यो इनड्राइभको काम गर्न चाहिँ गाह्रो हुन्छ गर्मीले। अरू अरू खालको भ्लग त मैले गरेको छु, अलिअलि पनि, अलिअलि त अनुभव पनि छ। अब यो राइडको काम गर्दै गर्दाखेरि भ्लग बनाउन कतिको गाह्रो सजिलो हुन्छ यो चाहिँ अनुभव छैन। आजको यो भ्लगबाट पनि मैले केही न केही अनुभव चाहिँ लिन्छु यसको पनि। फर्स्ट राइड त गरेँ हो, फर्स्ट राइड 80 रुपियाँको थियो, ब्रदर थियो। अझै रिक्वेस्ट आइरहेछ यार, रिक्वेस्ट भन्नाले नै अब यहाँनिर अफर आइरहेछ। अफरलाई अहिले म फेरि अफर ब्याक दिन चाहँदिनँ, किन भन्दा सबभन्दा पहिला पेट्रोल हालौँ, 500 रुपियाँको पेट्रोल हालौँ, 500 रुपियाँको पेट्रोल हाल्ने अनि सकेसम्म त्यो 500 रुपियाँले 1500 रुपियाँ कमाउने क्या दिनको, त्यो चाहिँ मेरो टार्गेट हुन्छ जहिले पनि। एउटा रिक्वेस्ट आएको थियो, के भनेको थियो, फोनै आइसक्यो। हजुर म एकैछिनमा आइपुग्छु, म यो लबी मल वरिपरि छु, आइपुगिसकेँ। हस् हुन्छ हुन्छ ब्रो, आइहालेँ एकैछिनमा। कति टाइम लाग्छ दाइ तपाईँलाई भनेर सोध्दै हुनुहुन्थ्यो ब्रोले, मैले एकैछिनमा आइपुग्छ भन्दै लबी मल वरिपरि छु भन्दै, अनि थिएँ पनि म लबी मल वरिपरि नै हो, झुट बोल्यो होइन। कहाँ हो जानुपर्ने यार, कन्फ्युज छ त यार यो त। फोन गर्छु यार कहाँनिर हुनुहुन्छ भनेर, म त लबी मलमा छु, तपाईँ कहाँ हुनुहुन्छ भनेर फोन गरेर सोध्नु पऱ्यो एकचोटि। फोन गरेको म लबी मल अगाडि आइपुगेँ भनेर, किन भन्दाखेरि अब नक्साले लबी मल देखाइरहेछ क्या, भाटभटेनी देखाएकै छैन, अनि उता भाटभटेनी अगाडि छु भन्छ। कृष्ण गल्ली हो यो, भाटभटेनी त्यहाँ अलि अगाडि छ। अनि कहाँ लबी मलको लोकेसन पठाएर भाटभटेनी कुरिरहेको त फेरि। होटल केसी, अल राइट, थाहा पाएँ मैले।
सम्भव।
यो भिडियो पनि बनाउँदै थिएँ कि अघि, के समस्या हुन्छ कि हुँदैन है?
ए हुँदैन दाइ।
Thank you brother.
Vlogger हो हजुर।
भ्लगर हुने प्रयासमा अब कस्तो के कन्टेन्ट हाल्दा के बनाउँदा चाहिँ भ्लगर हुने हो चाहिँ थाहा भएन। जे हो सब भिडियो सिडियो बनाएर युट्युबमा हालिदिएर हुन्छु बेला बेलामा। त्यहाँ पाटन ढोकामा त अरूहरू पनि हुन्थ्यो त टन्नै यार राइडरहरू त।
हजुर।
पाटन ढोकामा क्या राइडरहरू टन्नै हुन्थ्यो क्या मभन्दा नजिक,
ए खोइ दाइ, हजुरले एक्सेप्ट गर्नुभयो, अरूले त आएन।
अरूले पठाएन।
अँ।
ए अल राइट, सब्सक्राइबर 1000 प्लस, तर च्यानल चाहिँ मोनिटाइज गराएँ क्या मैले, पैसा चाहिँ कमाएको छैन।
ए अँ।
यस्तो हुँदो रहेछ, अब पैसा कमाउनलाई चाहिँ हेभी धेरै भ्युज आउनु पर्ने रहेछ।
रेगुलर भिडियो हाल्नुहुन्छ कि कहिले हाल्नु?
अहिले चाहिँ 3 महिना जस्तो भइसक्यो मैले भिडियो नहालेको क्या, त्योभन्दा अगाडिसम्म चाहिँ म रेगुलरै थिएँ, तर अब 3 महिना पछाडि अब भन्नाले इन बिट्विन एक दुईवटा हालेँ। अब अहिले आज चाहिँ यसो यो इनड्राइभको काम गरेको भिडियो पनि बनाएर हालौँ भनेर गर्दैछु। यो आज फर्स्ट भ्लग हो यो इनड्राइभको काम गरेको चाहिँ।
ए आजको?
हतार छ भन्दै थियो तिमीले है, तिमीलाई हतार छ अलि भन्दै थियौ है।
अँ दाइ, एयरपोर्ट पुग्नुपर्ने हो कि त्यही भएर।
ए अब मैले तिमीलाई एयरपोर्ट पुऱ्याइदिउँ कि शम्भु मार्ग पुऱ्याइदिउँ त?
शम्भु मार्गबाट त्यहाँ सामानहरू लिएर जानुपर्ने हो, पिक गरेर जानुपर्ने हो।
ए अल राइट, ल म तिमीलाई छोटो बाटो लान्छु नि चिनेको। डेस्टिनेसनमा आइपुग्नु आँट्यो। ल ब्रो, कहाँनिर तिमीलाई झारिदिउँ मैले?
मलाई रोड थ्रीमा।
यहीँ हुन्छ कि कहाँ?
रोड थ्रीमा जानु।
अलि अगाडि? ल त्यो रोड 4मा 3मा?
अँ, थ्री थ्री।
अल राइट,
यता जाउँ न, त्यहाँबाट
ल अल राइट ब्रो। ल ए तिमीलाई पनि झार्नु, अर्को उस पनि आउनु, हेरौँ है त के हुन्छ। अर्को पनि आयो कि ठ्याक्कै। ल thank you brother, have a good day. तिम्रो जम्मा 125 भएको थियो। खुल्लैदिउ क्या अरे, खुल्ला छ कि छैन तिमीसँग? रोक ल। अल राइट रहेछ। 5 रुपियाँ चाहिँ छ कि छैन? ओ धन्न 5 रुपियाँ रहेछ, म जोगिएँ क्या। Thank you brother, have a good day. हस्। होइन पैसा झऱ्यो, पैसा कमाउनु कति गाह्रो छ यार, पैसा झऱ्यो भन्दा झ्याउ हुन्छ त। जू जाने अरे क्या, म यहीँ छु त, 350 मिटर टाढा छु म। 1 2 3 4 जनाले रिक्वेस्ट पठायो। ओ एक्सेप्ट भयो यार, जाउलाखेलको लागि आइपुग्नु आँटेँ है, आइपुगेँ। तर कहाँनिर छ अब यार? एराइभ्ड। कसले गरौँ यार। हेलो हजुर, म यो तपाईँलाई पिक गर्ने लोकेसनमा आइसकेँ हजुर। तपाईँलाई रिसिभ गर्ने लोकेसनमा आइसकेँ। अनि मेरो लेफ्ट साइडमा फोटो स्टुडियो भनेर छ एउटा सटरमा। तपाईँलाई रिसिभ गर्ने लोकेसनमा आइसकेँ हजुर भनेको मैले, बुझ्नुभयो? हस् हजुर, ल जूमा होइन त हजुर? हस् हुन्छ, बस्नुहोस् हजुर। मैले भनेको भन्दा अलिक छिटै आउनुभयो उहाँ त है, तर अनुभव त्यस्तो पनि छ कि अलि धेरै कुराउने। अब हामी चाहिँ यति बेला जू जाँदैछौँ, यो राइड चाहिँ जूमा गएर एन्ड हुन्छ। आइपुग्नु आँट्यो डेस्टिनेसनमा, त्यस पछाडि फेरि कहाँ पुगिन्छ थाहा छैन, तर जे होस् अहिलेको लागि डेस्टिनेसन आइपुग्नु आँट्यो, त्यही ठुलो कुरो। त्यस पछाडि कहाँ पुगिन्छ भन्ने कुरालाई पछि हेर्दै जाउँला, विचार गरौँला। त्यो गेट अगाडि झर्ने हो तपाईँ? ओके अल राइट, हस् रोक्नुहोस् है, म शीतलमा रोक्छु। ओके ए ठिक छ। 175, 175 भयो।
हजुर,
खुल्ला छैन नि मसँग त।
मसँग 105 रुपियाँ मात्रै छ खुल्ला।
त्यो ऊ छैन, अनलाइन छैन?
नै।
हैट तेरिका, खुल्ला छैन। तपाईँ यहाँ टिकट काट्नुहुन्छ
अहिले होइन, अहिले साथीहरू आउँछ, लेट हुन्छ।
भन्नाले तपाईँ अहिले तपाईँको लागि त अहिले काट्दा हुन्छ होला नि त भन्नु खोजेँ कि मैले। तपाईँको लागि चाहिँ अहिले काट्नुभयो भने त्यहाँ खुल्ला दिन्छ नि त।
यता पसलमा दिन्छ होला।
ए अँ हुन्छ, तपाईँले केही किनेर साट्नुभयो भने दिन्छ। गाह्रो पो छ हौ अलिअलि, खुल्ला पैसा नभएपछि यस्तै हो क्या। अल राइट, अब यहाँको राइट यहीँ सकाइदिउँ है। हेरौँ है त कहाँ छ यो। 600 मिटर टाढा रे एकान्त कुनादेखि कता हो जानुपर्ने? हानिदिउँ न त 3 मिनट। ओइ राइट रिक्वेस्ट अलरेडी टेकन अरे। अल राइट, ल एकछिनमा भेटौँ है त। यति बेला चाहिँ मैले फेरि अर्को प्यासेन्जरलाई लिन जाँदैछु। धेरै बेर कुर्नु परेन, यहाँ पनि जावलाखेलमा झारेँ। त्यो बहिनीलाई 175 73 रुपियाँ भएको थियो। अब मैले 175 भनेर मागेँ, उसले 1000 रुपियाँ दियो, छुट्टा थिएन। उसले के के किनेर लिएर आयो, अनि कति भएको भनेर सोध्दै गर्दाखेरि 175 हो, अब 180 दिनु न भन्दै मैले नि 180 दियो हाँस्दै है। Thank you बहिनी वान्स अगेन। अनि यति बेला चाहिँ अब म सौरभ ब्रदरलाई चाहिँ रिसिभ गर्न जाँदैछु। ब्रदरले पठाएको लोकेसनमा त म पुग्नु आँटेँ। यहाँनिर एउटा ऊ पनि छ यहाँ अगाडि। ओइ कट्यो कट्यो, म त कटेँ यार, हेर्दै हेरिनँ। कुराकानी गर्दा गर्दा कटिहालेँ क्या। यस्तै हुन्छ प्रायः कहिलेकाहीँ, यस्तै हुन्छ प्रायः कहिलेकाहीँ होइन, यस्तै हुन्छ कहिलेकाहीँ। यहाँ एउटा सानो गल्ली छ, त्यहाँबाट छिर्ने रहेछ। यी औषधि पसल भनेर लेखेको ठाउँबाट निर्वाणा कहाँनिर हो त? 40 मिटर अगाडि छ अझै। सौरभ हो?
हजुर हजुर।
अल राइट, ल जाउँ।
यो मैले भिडियो पनि बनाउँदैछु, केही समस्या हुन्छ? भिडियो पनि बनाउँदैछु कि भन्नाले भ्लग के?
भ्लगर।
भ्लगरै त होइन, भ्लगरै त होइन, र पनि यसो बनाइदिउँ भनेर आज चाहिँ बनाइदिएको क्या।
कन्टेन्ट पनि हुन्छ होइन।
एक्ज्याक्टली।
कहिलेबाट सुरु गर्नुभयो?
होइन, भिडियो यसो अलिअलि बनाउन थालेको त एक वर्ष जति भयो, तर यो इनड्राइभको काम गरेको भिडियो चाहिँ मैले आज फर्स्ट टाइम बनाउँदैछु।
ए,
अरू अरू भ्लगहरू चाहिँ गरेर हालिरहेको हुन्थेँ, मोटो भ्लगहरू।
युट्युबमा हाल्नु भएको भिडियो?
छ, शिशिर SISIR अनि भिएलओजी शिशिर भ्लग भनेर युट्युब च्यानल छ एउटा सानो छ।
भ्लग यहाँ यार
SISIR अनि भिएलओजी भ्लग त अब त्यही भइहाल्यो।
vlog.
धेरै छैन, 1000+ सब्सक्राइबर छ।
भेट्छ भेट्छ।
ए भेट्यो।
म सब्सक्राइब हान्छु है।
ल ए thank you brother यार, thank you so much. म तिमीसँग कुरा गरेको राख्छु ल युट्युबमा। Thank you brother. के छ हालखबर सौरभ?
ठिकै छ, हजुरको भन्नु।
मेरो ठिकै छ, यही इनड्राइभको काम गर्दैछु अहिलेको दिनहरूमा।
आज फर्स्ट डे ड्राइभरको?
काम त फर्स्ट डे होइन, तर यो भ्लग चाहिँ फर्स्ट भ्लग भनौँ न यो इनड्राइभको चाहिँ।
ए
अब त अरू मोटो भ्लगहरू, ट्राभलिङ भ्लगहरू अनि कहिलेकाहीँ यतिकै रमाइलो टाइपको भ्लगहरू बनाउने कोसिस गरेर हालेको चाहिँ छु। इनड्राइभसँग रिलेटेड चाहिँ यो फर्स्ट भ्लग हो।
ए, प्रायःले हालेर हुन्छ।
प्रायःले हालेर हुन्छ नि, यसो मैले पनि हालिदिउँ न कस्तो हुँदो रहेछ भनेर। तिमी जस्तै मान्छे भेट्यो भने चाहिँ रमाइलो हुन्छ कुराकानी गर्न होइन।
हजुर हजुर।
अब कतिजनालाई त फेरि मन नपर्न सक्छ। म अघि भर्खर पनि त्यो सिनामङ्गल रोडबाटै आएको कि एकजनालाई लिएर जूमा, अहिले फेरि म त्यही जाँदैछु, सेम बाटो क्या फेरि।
ए
बाटो सेम छ तर प्यासेन्जर फरक। अब अस्ति अघि चाहिँ एउटा बहिनी थियो, केटीहरूसँग चाहिँ खासै कुरा हुँदैन, अब भाइहरू दाईहरू पऱ्यो भने केटा पऱ्यो भने चाहिँ अलिक रमाइलो हुने क्या कुरा गर्न नि।
हजुर हजुर।
पढाइ सढाइ पनि गर्दैछौ होला है?
मैले पिटी गर्दैछु,
दुइटै गर्दैछौ, काम पनि पढाइ पनि?
काम चाहिँ भएन। ए भर्खरैमा
ए पिटिई गर्दैछु भनेको? All right. तिमीले अस्ट्रेलियाको ट्राई गर्दैछौ?
अब हेरौँ न कस्तो आउँछ मार्क्स, त्यही अनुसार अप्लाई गरौँ।
तर अस्ट्रेलिया राम्रो हुन्छ होला नि है? Good good bro.
सकेसम्म राम्रो आएपछि त अब अस्ट्रेलिया नै हो हामी होइन।
हो, अस्ट्रेलिया बेटर हुन्छ नि अरू ठाउँभन्दा। हुन त अब पाए त क्यानाडा पनि राम्रै होला होइन?
क्यानाडा त अलिक पिटी रिजेक्ट हान्ने भने अरे होइन, एक्सेप्ट नगर्ने भने।
ए हो है।
र चाहिँ फिक्सै भएन, अब 2023बाट चाहिँ हुन्छ अरे सुनेको थिएँ।
ए तिमी यहाँ पिटी गर्न आएको भने चाहिँ कहाँबाट आयो तिमी?
म नेपालगञ्ज।
ओ ब्रो, नेपालगञ्जदेखि है?
हजुर हजुर।
कतिको गर्मी छ हौ त्यहाँ यार।
त्यहाँको गर्मी त यहाँको केही लाग्दैन हौ,
है तिमीलाई जाडो त लागेन नि यहाँ?
जाडो बिहान लाग्छ।
बिहान बिहान लाग्छ।
हल्का यो ज्याकेट लगाएको छु मैले,
हो देखेँ,
बिहान नुहाउँदा पनि आउँछ।
गर्मी खतरा छ है नेपालगञ्जमा यार।
पुरै नगर्ने।
नेपालगञ्जले त इन्डियाको बोर्डर हो नि है।
इन्डियाको बोर्डर हो।
त्यतातिर बस्यो भने चाहिँ एउटा कुरा चाहिँ सजिलो छ जस्तो लाग्छ सौरभ।
कस्तो?
यो इन्डियाको बोर्डर नजिक भएपछि इन्डियामा गएर सामानहरू किन्नु सिन्नु चाहिँ है
अब यस्तो, अब नेपालमा डाइरेक्टली नेपालमा किनेपछि महँगो हुन्छ होइन। अब यस्तो तपाईँहरू घरको सामानहरू उताबाट ल्यायो भने फाइदा सजिलो हुन्छ।
अलि है सस्तो सजिलो। अब हामी हेर न हेऱ्यो बाइकको पार्टहरू क्या अब महँगो छ क्या यहाँ हेभी, त्यहाँ त अलिक सस्तो पर्छ होला नि त है।
त्यहाँ सस्तो पर्छ।
सही हो यार। त्यो इन्डियामा छिरिसकेपछि नि उनीहरूले नेपाली पैसा एक्सेप्ट गर्छ कि आइसी नै हो?
मतलब यस्तो के, अब त्यहाँ एरिया हुन्छ होइन, त्यहाँ मतलब एउटा एरिया मात्रै त्यो नेपाली पैसा काम गर्ने हो, त्यो एरिया कटिसकेपछि इन्डियन पैसा मात्रै हो।
ए
जस्तै हाम्रो नजिक त्यहाँ एउटा त्यो बोर्डर भनेको सामान धेरै किन्ने मान्छेले त्यहाँ एउटा रुपैडिया भन्ने ठाउँ छ होइन, त्यो रुपैडिया कटेपछि लखनऊ आउँछ। रुपैडियामा नेपाली पैसा काम गर्छ, लखनऊमा गर्दैन। इन्डियन करेन्सी मात्रै।
लखनऊ त ठुलो सिटी भइहाल्यो नि है।
हजुर।
लखनऊ त ठुलो सिटी हो। ओहो यार, खतरा चेक भइरहेको रहेछ यार यहाँ त, खतरा चेक भएछ, चिट काटिदिनु भएछ।
के हो खास भन्ने भरौँ न,
हर्न बजाउने भन्दै कराउँदैछ त यार।
तपाईँहरू चेक गर्दैन क्या लाइसेन्सहरू?
होइन गर्छ क्या, यस्तो रमाइलो हुन्छ क्या।
ए
राति राति धेरै चेकिङमा पर्छ हामी चाहिँ, भन्नाले सबै पर्छ, पछाडि प्यासेन्जर बसेको हुन्छ नि त, अनि यो अगाडि म्याप ओपन हुन्छ,
ए
अनि यो सबै कुरा देखेपछि चाहिँ पठा हो भन्छ कि, फेरि इनड्राइभर हो नि भन्दैन क्या ट्राफिकहरूले चाहिँ, पठा हो भन्छ। अनि अब म खासमा पठाउ त होइन, अब उनीहरूले बुझोस् भनेर हो भनिदिन्छ, ल जानुहोस् भनेर पठाइदिन्छ, खासै केही गर्दैन। अनि ओहो।
रजिस्टर गर्ने बेला गर्छ होला नि त पुरा लाइसेन्सहरू बुकहरू होइन, ड्राइभर ठाउँमा होइन।
अब इनड्राइभमा रजिस्टर गर्ने बेला त लाइसेन्स, यो बाइकको बिल बुकहरू यताउति सबै चाहिन्छ। सौरभ, उमेर कति पुग्यो तिम्रो?
हजुर, मेरो 20।
20 पुग्यो है, सही हो यार।
हजुर, अस्ति पुग्यो हो,
ए हो, कति दिन अगाडि?
लगभग 10 तारिक भनौँ न।
ए ल, बधाई छ, के अरे जन्मदिनको धेरै धेरै शुभकामना। तिमी 10 तारिकमा जन्मेको है अगस्तको?
धन्यवाद। हजुर हजुर।
ए म चाहिँ तिमीभन्दा म रोक है त 5 दिनले जेठो रहेछ हो।
म
म जेठो रहेछ कि तिमीभन्दा 5 दिनले।
5 दिनले?
म 5 तारिकको अगस्त।
ए, तपाईँलाई पनि धेरै धेरै बधाई छ।
ल धन्यवाद।
कति वर्ष पुग्नु तपाईँ?
वर्ष त म धेरै पुगेँ नि, 30 कटिसक्यो।
होइन, अब 5 दिनले जेठो पनि के भन्नुहुन्छ?
त्यो त महिनाको के, महिनाको
ए
अगस्त महिनाकोमा चाहिँ 5 दिनले जेठो रहेछ म। सौरभलाई छोड्ने समय पनि आइपुग्यो
हजुर हजुर।
है सौरभ, मैले यसो भ्लगमा नि भनिदिएको नि।
के छ
भेटेर खुसी लाग्यो, कुराकानी छोटो भयो मिठो भयो है। सौरभ, त्यो तिम्रो लागि बेस्ट विशेष छ, तिम्रो ब्राइट फ्युचरको लागि है।
हजुर? हजुर, thank you.
एकदम राम्रो मेहनत गरेर यता तलतिर है। कि कता जाने, ऊ त्यहाँबाट कि यहाँबाट?
यहाँबाट जाँदैन जाँदैन, बाटो चाहिँ यहाँबाट देखाउँछ तर त्यहाँबाट जाँदैन।
ऊ यहाँबाट है। ए ल ल ठिक छ। अनि मेहनत गर सौरभ है, परिश्रम गर, तिमी जाऊ न राम्रो कन्ट्रीमा जाऊ, अस्ट्रेलिया जाऊ सकेसम्म।
हुन्छ हुन्छ हुन्छ, धन्यवाद। सोद्धा हुन्छ है।
ए ल ल सौरभ, भेटेर खुसी लाग्यो।
हुन्छ, सेवा गर्दा हुन्छ है।
ए मजाले, छैन क्यास होला, क्यास छैन भने ई सेवा, ई सेवा छैन भने ब्याङ्कमा ट्रान्सफर, के चाहिँ गरिदिनु मन छ तिमीलाई भन न, एभ्रिथिङ। तिम्रो कति भयो भन्दाखेरि चाहिँ 100 समथिङ कति थियो जस्तो लाग्थ्यो यार, 118 रहेछ ल।
त्यो स्क्यान नहानेको त नि, ए नम्बरै नम्बर भन्नु।
एकछिन एकछिन अलि ल, अलि ट्राई गर अब। हो
ल तपाईँलाई टिप्सको
ल, thank you brother, oh thank you so much. ल है त, बेस्ट विसेस ब्रदर है त।
thank you.
ल पछि भेटौँ है कुनै दिन।
हुन्छ हुन्छ, म जाँदैछु, म गएको है।
ल हस् ल ल। प्यासेन्जर आइसकेको छ, दरबार सिनेम्याक्स जाने रे, यतै कपन रोड कतातिर छ है। म छोटो बाटो खोज्दैछु कि यहाँबाट लोकेसनमा आइपुग्नु आँटे, पिक गर्ने त्यो बहिनी त होइन होला, अझ अगाडि हो। हजुर हो, Stephanie, okay, alright, let's go.
Yes.
Alright, let me see the map first. The shortest way. My first passenger who is not Nepali. As Angrezi passenger चढेको भएर अङ्ग्रेजी बोल्दै। तपाईँ झर्नुपर्ने यतापट्टिको साइडमा रहेछ है। Did you understand? Did you understand what I said?
But Cinemax is on the other side.
We have to go over there and turn around.
Oh, I don't think so. I will cross.
Okay, okay then. Wait, wait, wait. Wait. I will take you to the zebra cross. Zebra cross. Over there. Oh, त्यहाँ जेब्रा क्रस छ, त्यहाँनिर झर्नुहोस् न त हजुर है। यस,
Thank you.
Welcome, तपाईँलाई पनि धन्यवाद छ, खुसी लाग्यो भेटेर। तपाईँको नेपाली एकदम राम्रो छ, धेरै राम्रो छ।
I'm lazy to learn more. What you? I mean, it was 23, no? 125.
Okay, thank you so much.
Closer to 5 than 2.
Have a nice time. Thank you. उहाँ चाहिँ अफ्रिकाको रहेछ क्या, उहाँको श्रीमान चाहिँ नेपाली रहेछ। माइत कहाँ हो तपाईँको भनेको त अफ्रिका भन्नुहुन्छ। आया, म त सुरुमा त विदेशी हो नि त, विदेशी हो नि त, विदेशी भनेर यसो नेपाली हानिदिएको त, के अरे इङ्ग्लिस हानिदिएको त, पछि त नेपाली बोलिदिनु भयो क्या त्यहाँ एकछिनमा रोकेको, यसो ट्राफिक जाममा बसेर कुरा गर्दाखेरि त नेपाली बोलिदिनु भएन। लोकेसनमा आइपुग्नु आँटे, तर ठाउँ दामी रहेछ अरे यहाँ, भन्नु खोजेको चाहिँ त्यो हो यतातिर। तपाईँ हो ठमेलको लागि होला।
हुन्छ हुन्छ, नो वरिज। ए जहिले गरे नि भयो। अब भ्लग नै हुँदैछ, के समस्या हुन्छ? Thank you brother. को जाने, तिमी जाने कि अरू कोही जाने? All right.
म त तपाईँ उताबाट आउँदा नै भ्लगरहरू
भ्लगर त होइन तर यसो भ्लगर त होइन तर यसो अलिअलि हाल्छु। उतै ए वाइफाई यहीँ हुने भएर यहीँ गर्न आँटेको, नत्र त डाटा छँदैछ नि मसँग।
डाटा छ मसँग।
ए हो ल, कति पो थियो पैसा यार? 140 रहेछ।
मान्छेको बाइकै बिग्रियो के।
ए हो र, यता वर्कसप कतै छ? अल राइट, हावा हालौँ ल एकचोटि त्यहाँ जाँदाखेरि ल।
इसिया नम्बर
नम्बर हान्ने 9866 140।
140।
139 छ, अब एक रुपियाँ थपेर 40 बनाइदिनु भयो।
कति?
139 छ होइन, एक रुपियाँ थपेर 40 बनाइदियो भयो भने नि बोनस। ल, नाम के हो तिम्रो?
हजुर बुझेँ।
नाम? तिम्रो नाम के हो?
लाक्पा हो।
ए अल राइट। त्यहाँ अघि त्यहाँनिर रिक्वेस्ट आउँदै गर्दा चाहिँ कान्छी ल्याएको थियो क्या, अब फेरि केटीको रिक्वेस्ट आयो, अब त केटी एक ठाउँ होला लोकेसन पठाएको, अर्को ठाउँ कुरिरह होला भइरहेको थियो क्या मलाई चाहिँ।
मैले तपाईँलाई कल गर्ने कारण यही हो क्या, मम्मीकोबाट गरेँ, अब फेरि मम्मीकोमा कल आयो भने मम्मीलाई थाहा होला नि त, त्यही भएर मैले नै कल अगाडि गरेँ।
अँ ए गुड गुड यार, भेटेर खुसी लाग्यो लाक्पा तिमीलाई। तिम्रो नामले त मलाई लाक्पा शेर्पा एउटा मोटो भ्लगरको याद आयो यार।
म पनि शेर्पै हो।
तिमी शेर्पै हो? All right.
Lakpa Sherpa भनेको मेरो साथीको दाइ चाहिँ हो।
ए ऊ पनि यतैतिरको हो नि है, कपनतिर के हो?
अँ, कपनतिर। हजुरले यो एफजेड चाहिँ कतिमा किन्नुभयो?
यो 385, 3,85,000 पऱ्यो यसको।
ए
क्यास किन्यो भने।
राम्रो कुछ होला नि।
अँ यार राम्रो छ यार, यसको सबभन्दा राम्रो त माइलेज हो है, अनि माइलेज प्लस कम्फोर्टेबल हो। अब अरू त पावर छैन ब्रो यसमा।
सिट नि कम्फोर्टेबल नै रहेछ।
अँ सिट कम्फोर्टेबल त्यही भएर किनेको नि। अनि यो गिटार बोकेर जाँदैछौ, प्र्याक्टिसमा जाँदैछौ कि अथवा क्लासमा जाँदैछौ कि सिकाउन?
आज त त्यसै साथीहरूसँग
साथीहरूसँग यसो ग्यादरिङ गर्दाखेरि गिटार सिटार गिटार गीत गाएर होइन टाइपको। ओके।
नत्र त म दाइहरूसँग बजाउँछु कि।
ए अँ है, ए गिटारै बजाउँछौ? Electric guitar?
हजुर
लिड गिटारिस्ट हो तिमी अनि?
हजुर,
ए सही, कतिको बजाउँछ?
बजाउनु कस्तो भन्नु
कभरहरू गर्छ यताउति, जे होस् गरिरहेछ। क्लास पनि गरेको कतै म्युजिकको?
छैन।
छैन है। म सिकाउँछु क्या, गिटार सिकाउँछु म।
अस्ति नै फेयरवेलमा चाहिँ बजाइदिएको थिएँ, स्टेजमै बजाएको, प्रिन्सिपलहरू पनि मक्खै भएको थियो।
अँ ए सही हो सही हो।
तिमीले गिटार राम्रो बजाउँदो रहेछौ, त्यस्तो सबको अगाडि नमस्ते गर्दै थियो।
ए दामी दामी, गुड गुड गुड। थमेल पनि आइपुग्यो लाक्पा भाइसँग आज।
अस्ति नै चाहिँ राति आइन्थ्यो,
मेरो युट्युबको थम्बनेलमा के मिटिङ विथ लाक्पा शेर्पा भनेर लेखिदिनुपर्छ क्या यार। रियालिटी त हो नि होइन, अर्को लाक्पा शेर्पा भनेर सोचेर हेर्छन् होला क्या त।
भ्युज आउँछ नि।
अँ भ्युज आउँछ। कता? यता?
पेमेन्ट भयो है।
अँ ल Lakpa, it was a nice meeting with you है। भेट्दै गरौँला। एसआइएसआइआर अनि भिएलओजी भ्लग, भ्लग छैन भ्लग मात्रै है त। ल यता ललितपुर जान मन लागिरहेको थियो अघि नैदेखि, दिउँसोदेखि नै क्या। फाइनल्ली ठमेलमा आएर एकछिन बसेपछि चाहिँ कुसुन्तीको भन्नाले कुसुन्ती जाने एकजना प्यासेन्जर भेटियो। यता त्रिसरा अगाडि छ किङ्सवेमा। र इन बिट्विन अघि त्यहाँ मैले ब्रेक लिएँ, त्यो ब्रेक लिने क्रममा चाहिँ after long time my favourite moto vlogger in Nepal, Rep Nepal, ए नेपालमा रेप नेपाल मनपर्छ मलाई। सो रेप नेपाल ब्रदरसँग एकछिन भेट्यो, कुराकानी गऱ्यो। यहाँ एउटा सानो उपहार दिएको छ, thank you brother उपहारको लागि चाहिँ। Best wishes for your bright future as a moto vlogger of Nepal. अनि कता छ त्रिसरा? खै त्रिसरा यता कतातिर छ जस्तो लाग्थ्यो यार। भयो, चलौँ अब। ए ल, यो भ्लगलाई चाहिँ यहीँनिर एन्ड गर्छु म। इन ड्राइभर राइडरवाला भ्लग बनाएको चाहिँ अब राम्रो नराम्रो कस्तो लाग्यो यसो प्रतिक्रिया छोडिदिनु होला, अनि त्यही अनुसारको बनाउने नबनाउने म यसो विचार गर्छु क्या। ल वान सेकेन्ड सबैजनालाई फेरि पनि धन्यवाद छ। छिटो वा ढिलो जहिले भए पनि हामी अर्को भ्लगमा भेटिहाल्नेछौँ। त्यति बेलासम्म सबैजना सुरक्षित अनि स्वास्थ्य रहनु होला। रत्न पार्कको र यो के भन्छ बागबजारको चोकबाट, यो आकाशे पुलको बाटोबाट सबैजनालाई बिदा अनि बाई बाई।